धनीको छोराले दुई थाल भात चाहिँ कसेर खायो भने चाहिँ आम्मो, फल्नाले के भन्छ अरे, के राम्रो डाइट हो फल्नाको छोराको छोरीको भन्छ अरे क्या साथीभाइ हो। त्यही दुई थाल भात चाहिँ फेरि गरिबको छोराले खायो भने चाहिँ फेरि के बिना आछिना पोसेछ भनेर त्यस्तो खालको भन्छ अरे क्या। भन्नु चाहेको चाहिँ तपाईँको त्यो दृष्टिकोण, तपाईँको दृश्य मानसिकता हो है त। अब त्यही दुई थाल भात खाँदा चाहिँ कसैको चाहिँ राम्रो डाइट, त्यही दुई थाल भात खाँदा फेरि कसैको चाहिँ अब आछिना पोसेको होइन। त्यो अब हेर्ने दृष्टिकोण त हो समाजको अथवा होइन। र जे चिज जस्तो सुकै होस् आफ्नो दृश्यमा डिपेन्ड गर्छ होइन। जस्तै एउटा फोटो छ अरे, बिरालुले आफ्नो बच्चा टोक्दै गरेको फोटो छ अरे, बुझ्नेले त्यो बिरालुले बच्चा खाएछ भन्नु पनि बुझ्नु सक्छ त्यो फोटो हेरेर। कतिले अब बच्चालाई ठेउसारेको त्यो बिरालोको माउले भन्नु पनि सकिन्छ। हेर्ने दृष्टिकोण त हो। अब उत्तानो पाऱ्यो भने डब्लु, घोप्टो पाऱ्यो भने एम, हेर्ने दृष्टिकोण त हो। तेर्सो तेर्सो पाऱ्यो भने त अझै ई पो हुन्छ, क्यापिटल लेटरको ई। हात पनि मैला मैला पो रहेछ त हौ साथीभाइ होइन। भन्नु चाहेको चाहिँ हेर्ने दृष्टिकोण हो क्या साथीभाइ हो, जे चिजको पनि। अहिले राम्रो नराम्रो इन्टरनेटमा छँदैछ होइन। तिमीले कुन चिज पचाउनु पर्ने, कुन चिज निल्नु पर्ने, कुन चिज उल्टी गर्नुपर्ने, त्यो त आफ्नो पनि निर्भर गर्छ। आफ्नो पनि निर्भर गर्छ, 100% हो। आमालाई पनि दोष दिनु हुँदैन, बाउलाई पनि दोष दिनु। जब आफू +18 हुन्छ नि, अथवा अब फरेनमा त अहिले 16 कति भन्दैछ, आफ्नोमा निर्भर गर्छ नि। यो होइन कि आज दुःख पर्दाखेरि, खुसी हुँदाखेरि चाहिँ भगवान्लाई नसम्झिने, दुःख पर्दा चाहिँ भगवान्लाई उकालो हेरेर वाक्कु भट्याउने होइन क्या। आफू नै निर्भर गर्छ क्या जे चिज पनि हुन्छ नि। आज म दुःख पऱ्यो भने भगवान्लाई दोष पनि दिँदिनँ, सुख पऱ्यो भने भगवान्लाई दोष त्यो पनि गर्दिनँ म क्या। जे चिज पनि आफूलाई डिस्पाइट आएमा होइन, बुझ्नुभयो नि, जे चिज पनि आफ्नोमा निर्भर गर्छ क्या। तपाईँले कसरी हेर्नुहुन्छ दृष्टिकोण। कडा मोटिभेसनल दिएको टाइपको भयो आज त होइन साथीभाइ हो। सो त्यस्तो हो। तपाईँले होइन, अब इन्टरनेटमा त यो भिडियो त जसले पनि हेर्दा इन्टरनेटमा त अहिले के के हुन्छ हुन्छ नि साथीभाइ हो। मैले भनेँ त घोप्टो हेर्ने कि उत्तानो हेर्ने कि तेर्सो हेर्ने, दृष्टिकोण त हो है। त्यो माहौल बनाउनु पऱ्यो साथीभाइ। अब कतिले भन्छ होइन, यो खानु मासु खानु राम्रो कि नराम्रो भनेर सोध्छ। म मासु नखानेलाई अब फेरि हो, जुन गाउँ जानु मन छैन त्यो गाउँको बाटो पनि नसोध्नु भन्छ नि। अब मलाई सोध्छ होइन, मासु खानु राम्रो कि नराम्रो, गोरुको खानु राम्रो, सुँगुर खानु नराम्रो अरे, कतिले सुँगुरको खान्छ अरे, कतिले कुनै के नराम्रो अरे, कुखुरा खाने अरे। त्यो खाऊ नखाऊ त्यो आफ्नो आफ्नो मर्जी हो। तर यदि तिम्रो भित्रमा एउटा राम्रो सकारात्मक चेतना छ, तिम्रो भित्र एउटा फिलिङ्स छ, करुणा छ भने तिमीले त्यो चिज गर्दै गर्दैनौ क्या होइन। मारकाट भन्ने चाहे सानो गर, चाहे हात्ती मार कि कमिला मार, प्राण हत्या त प्राण हत्या हो नि त हो, गल्ती त गल्ती कामै हो नि त होइन। सो त्यो खानु, त्यो मासु खानु राम्रो, त्यो मासु खानु नराम्रो त्यो होइन क्या। त्यो it's depend upon you, तपाईँकोमै निर्भर गर्छ त्यो होइन। यदि मैले भनिहाल्थेँ, यदि तपाईँकोमा यो छ भनेदेखि, एउटा फिलिङ्स छ भनेदेखि तपाईँले त्यो चिज गर्नु हुँदैन। अब छैन छ के हो भने त आफ्नो त्यो यो कुरा चाहिँ एकदम कन्ट्रोभर्सियल हो होइन। तर त्यही हो साथीभाइ, जे चिज पनि आफ्नोमा निर्भर गर्छ।